टाइम यसरी मतलब विदाउट एनी माइक एउटा फोनकै माइकलाई नै उयो गरेर मैले एउटा भिडियो बनाइरहेको छु है। अनि यो बनाउनुको टार्गेट एउटा मकसद चाहिँ के हो भने चाहिँ है, एउटा अलिकति मेरो युट्युब च्यानलको एउटा इन्ट्रोडक्सन दिउँ है। मेरो च्यानल जस्तै मेरो फेसबुक पेजको नाम चाहिँ दीपक सुब्बा छ है। अनि जस्तै मैले फिलहालै युट्युबमा पनि अपलोड गरेको छु। फिलहाल चाहिँ फेसबुकमा दीपक सुब्बा पेजमा चाहिँ मैले एउटा अफसोस भन्ने गीत हालेको थिएँ। अनि त्यो हेरेको थियो अनि तपाईँहरूले हेरेर मैले सोचेको भन्दा पनि धेरै तपाईँहरूले माया दिनुभयो, सपोर्ट दिनुभयो, मन पराइदिनु भयो होइन। त्यसको लागि पनि होला सायद त्यो भ्युजले, त्यो सेयर्स कमेन्ट्सले गर्दा पनि होला आज म यसरी अब विदाउट एनी मेकअप केही अब हुन्छ नि निकै र भिडियो बनाइरहेको छु। सायद बेसी खुसी भएर पनि हुनसक्छ है। अनि मेरो खास नाम चाहिँ दीपक हो है। अनि पाक्योङ चाहिँ मेरो होम मार्केट भएर होला। पाक्योङ चाहिँ अब धेरै सानो गाउँ हो, एउटा केही आकार भन्नु सक्दिनँ है। त्यही कारण चाहिँ अब दीपक स्टेटमा जन्म भएको चाहिँ अब अलिकति एउटा जग्गा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ मान्छे धेरै कुछ गरौँ भनेर है, जग्गा आफ्नो लागि नभए पनि जग्गाको नाम बोकिसकेर चाहिँ केही न कुछ राम्रो गरौँ भन्ने खाले हुन्छ कि भनेर मैले दीप पाक्योङ च्यानल खोलेको है। यसरी नै म चाहिँ अप्पर आउबाट बिलङ गर्छु, अप्पर अवर याङथाङ जिपीबाट होइन। अन्त म चाहिँ अहिले यो अप्पर आउको मेन बाटोबाट हिँड्दै जाँदैछु है।
हुर्के भए म।
ल आमा, म गएको म पुरा ढिलो भयो।
तेरो केस चाहिँ काटिहालेँ।
फेरि कपालकै कुरा आयो, पैसा पो दिन्छ कि जाने बेलामा भनेको त अब कपालको काट्नु
अन्त के गर्नु? यो केस काटिहालेँ यो।
नगर्नु नि, त्यही भन्छ। त्यो ट्राइबुलेनको एउटा राहुल राई भन्ने छ कि, राई केटा हो होइन, दामी गीत गाउने मान्छे, यति कपाल छ कि पालिदिने नि तपाईँको छोरा हुन्छ।
काटिहाल, म त मन परेन।
कस्तो काट्नु नि कपाल?
बाल मजाको काट।
को जस्तो?
एमबी दाजु जस्तो।
भरे म काटेर आउँछु ल।
ल ल, भरे काटेर आउनु। काटेर आइनुहोस् अन्त मार्छु फेरि।
गुड मर्निङ। यो चाहिँ हाम्रो ब्याडमिन्टन ग्राउन्ड हो। अन्त म जब ग्राउन्डमा जान्छु होइन, म ग्राउन्डमा जाँदा जहिले मलाई जिस्काउने गर्छ है, आज चाहिँ जिस्काउँदैन कि भनेको।
मर्निङ मर्निङ।
यस गुड मर्निङ। अघि आइभएको
अघि आएको। अन्त भाइ त आजकल त तेरे नाम जस्तो देख्न थालिएछ त हौ।
ला हो है।
अन्त केटा अहिले खतरा भएको छ नि त है भाइ, त्यो अफसोसले पनि है भ्यू त मजाले पाएछ है। त्यो के
यसपालि अलिक राम्रै भ्युज आइरहेछ, सेयरहरू भइरहेछ।
त्यही चाहिँ केटा मजाले गर्दै गर्नु, दामी लाग्यो। तर मलाई चाहिँ त्यो चाहिँ अफसोस चाहिँ।
यता विशाल सुब्बा
ठिक छ दिपक, एकदम दामी।
खेलाडी साहब। What
Radhe भाइ, अन्त के छ आजकल?